भिडियो भएन भन्नु। अब सबजना खाना खान लागे, बुवा समेतलाई पकाएको। भोलि चाहिँ नबिर्सिकन घर लिप्नु है केटाकेटीहरू, दिउँसो बिहान त घाँस काट्नुपर्ने होला कि। र साथीहरू, मैले चाहिँ यस्तो लुगा लगाइरहेको छु हेर्नु होइन, वान पिस मेरो चाहिँ जाडोमा लाउनुको लागि मैले एउटा मेरो।
तर यहाँ
हेलो एभ्रिवान, नमस्कार जोरले, अनि फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेछौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ घरदेखि, अनि फर्स्ट घरदेखि अरे चोकदेखि।
ए अरे।
फर्स्ट अफ अल त हाम्रो खुसी पनि आजदेखि स्कुल जान थालेको छ, किनकि उसको घाउ यता अलिकति देखाइदिनु, किनकि उसको घाउ उपचार गर्दा गर्दा यत्तिको भएको छ। हेर्नु साथीहरू, कुनै कुनै मात्र निको हुन बाँकी छ, अब चाहिँ बाँकी नै छ। अनि सबैजनाले त्यो चाहिँ क्या गेट will soon get well soon भनेर सबैले गेट will soon get well soon भन्नुभयो नि त सबैले। अनि यो स्वास्थ्य लाभको कामना गरिदिनु भयो, त्यही भएर। अनि त्यसपछि दही पनि अलिअलि लाएर निको भयो नि हाम्री खुसी। के लागेको आज खाजा?
भात, बैगुन, गुन्द्रुकको अचार।
ए धन्यवाद तपाईँलाई जानकारीको लागि। अहिले चाहिँ हामी घर जाँदैछौँ। हेर्नु हाम्रो गाउँमा मकै सुकेर यस्तो भइसक्यो, पोलेर खाने मकै पनि छैनन् अब त। अब यहाँ धान रोप्ने बेला पनि भइसकेको छ।
पोलेको मात्रै खाएन मम्मी, योचोटि पोलेको मात्रै
हँ?
म त घरमै बसेर हजुर मम्मी
खाएन।
अनि आज अब के के हुन्छ त्यही नै म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला साथीहरू। फर्स्टमा चाहिँ अब हामी आज गएर चाहिँ टिकटक सुटिङ गर्नुपर्ने छ एक दुईवटा, होइन, फोटो सुटिङ, टिकटक सुटिङ, किनकि आज दिन एकदम खुलेको छ नि त, यस्तो उज्यालो हेर्नु त घाम लागेर।
बिहान पानी पऱ्यो एक झर्को, एक झर्को।
बिहान चाहिँ घाम के अरे पानी पऱ्यो, अहिले दिउँसो चाहिँ बेलुका बेलुकाखेरि चाहिँ यस्तो राम्रो भएको छ, त्यही भएर म छिट्टै घर हिँडेको आज। अब घर गएर अनि वान पिस लाएर अनि अरानी मेरो टुगाको अरानी टुगा मेरो बिहे हुँदैछ त भन्नु मिल्दैन।
टु पिसमा बनाउने यार। कस्तो राम्रो देखिरहेको छ।
अरानी टुगा मेरो तिनजनाको चाहिँ ऊ के भएर टिकटक सुटिङ हुन्छ साथीहरू।
आइफोन होइन, आइफोन हो यो? होइन त, देख्नुहोस् त्यहाँ तिनवटा आँखा।
टिकटक हेर्नुको लागि राणा सरकार टिकटक आइडीमा गएर हेर्नु होला भन्न चाहन्छु।
प्रोम्याक्स हो यो, प्रोम्याक्स।
र अब म घर पुगेपछि भेट्छु। ओके गाइज,
ल यो
आज त मम्मी जस्मिन मामालो जानुभयो। बेबी के छ हालखबर?
गाउने भयो।
Hello baby, hello.
ए खानु नभएर कति दुब्लाइसक्यो, यसको घाउ पनि भइरहेको छ।
तेरो बेबी पनि गइहाल्यो मामालो। बाबा जानुभयो पुर्याउनु, अब आउनुहुन्छ। हामी आज के को तरकारी खाऊँ त नि? हजुर मामी कता जानुभयो हजुर? हुनु न त।
पैसा
अब लुगा फेर त अनि हामी एकछिन टिकटक सुटिङ गरिहालौँ थोरै। आज त हामी टिकटक सुटिङ गर्नुपर्ने छौँ पर। ल फाइनल्ली साथीहरू, म चाहिँ अब रेडी भइसकेको छु टिकटक बनाउनुको लागि। म त्यस्तो साह्रो मलाई मेकअप गर्नु चाहिँ आउँदैन, त्यही भएर मैले हल्का यो लिप लाइनर हल्का लगाएको छु।
हिल पनि के आमा यस्तो यो लाउँछ यो।
अनि त्यसपछि कपाल छोडेको छु, वान पिस लगाएको छु। वान पिस पनि के गर्नु, भुँडी बढेर यो भ्यात्त प्यात्त म्यात्त देख्दो रहेछ। मैले चाहिँ यस्तो वान पिस लगाएको छु। अनि यो मेरो गिफ्ट आएको हिल लगाएको छु। हेर्नु साथीहरू, यो चाहिँ मेरो बर्थडेमा गिफ्ट आएको हिल हो। अनि यो चाहिँ मेरो वान पिस यस्तो छ च्यातेको। हेर न सबैजना हाँसेको। हेरे टिकटक सुटिङको लागि रेडी। यता मेरो बहिनीहरू दुईवटा लुगा लगाइसकेको छ, एउटै खालको, तर बेल्ट हराएर त्यस्तै लगाइरहेछ। र साथीहरू, मैले चाहिँ यस्तो लुगा लगाइरहेको छु हेर्नु होइन, वान पिस मेरो चाहिँ जाडोमा लाउनुको लागि। मैले एउटा मेरो एक्स बोयफ्रेन्डसँग घुम्नु जाँदाखेरि किनेको लुगा हो कि यो। फर्स्ट टाइम महँगो लुगा किनेको थिएँ मैले त्यो टाइममा। यो लुगा लगाएर चाहिँ अब मेरो सुटिङ हुँदैछ। यता पछाडिको भ्यू देखाएर भनेको लास्टमा हेर्नु न कस्तो धुम्मिहाल्यो क्या। ठिकै छ, त्यही पनि हामी टिकटक बनाउने नै छौँ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हेर्नु न, टिकटक बनाएको धानको बिउ यस्तो भयो। अब मार्नुहुन्छ बाबा मम्मीले। दुईवटा हिरोइनहरू यहाँ छ, अनि त्यसपछि म हिरोइनी यता छु। हाम्रो दुई तिनवटा टिकटक बनायौँ। अब चाहिँ भने हामी जान्छौँ, किनकि आज दिन यस्तो भयो नि त, नराम्रो भयो कि यस्तो अँधेरो कालो भयो। अनि त्यही भएर अनि आज भिडियो राम्रो आएन, त्यही भएर यति चाहिँ धान माडियो। अब जाने। यो हिल बोक्दैन मेरो, ए मेरो हिल यस्तो छ पारा, चप्पल लगाएर जाउँ। अब चाहिँ भने हामी जाने, किनकि आजको टिकटक सुटिङ खासै राम्रो भएन, किनकि यस्तो भयो नि त मौसम एकदम नराम्रो भयो मौसम, त्यही भएर अब चाहिँ भने हामी घर जान्छ। ओइ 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 टुगा यो बोकेर आज त म एउटा यस्तो सेल्फीवाला टिकटक बनाएर आउँछु। बहिनीहरू हुँदाखेरि यत्तिको चाहिँ हुन्छ क्या, यत्तिको सहज चाहिँ हुन्छ, किनकि काम गराउनु पाइन्छ होइन। दिदीलाई त काम गराउने कुरो आएन। हेर्नु हाम्रो यहाँ के भन्छ अरे केराहरू, हामी कस्तो धमिलो देखेको यार। हाम्रो केराहरू यत्तिको भइरहेछ है।
अनि अब यो मकैहरू अझै मजाले पाकेको छैन, पाकिसकेपछि यो धानको बिउ चाहिँ यो धानहरू रोप्नुपर्ने छ कि। अब कहिले मकै पाक्छ र अनि यो धान रोप्नु। हेर्नु न, आज त मम्मी पनि हुनुहुन्न, अब बुवा पनि मामालातिर जानुभएको छ, राति मात्र आउनुहुन्छ, त्यही भएर अब खानासाना बनाउनु पर्ने हुन्छ। म जान्छु ल, खाना बनाउँछु। रातो र चन्द्र सूर्य हेरिहाल्यो केटीहरू। साथीहरू अब धेरै टिकटक बनाएर फोटो खिचेर उफरमाउलो भएर मात्रै भएन होइन, त्यही भएर अब हामी खाना पकाउनु पर्ने छ। आज के को तरकारी खाम? बैगुन छ भने बैगुन आलु पकाम ल।
बैगुन चाहिँ मलाई त छिटो मन पर्दैन।
छिर्के मन नपर्ने हुन्छ, मलाई त्यही नै फेभरेट लाग्छ नि त।
फेभरेट नुन लाग्दैन हौ त्यो बैगुनमा त कहिले पनि।
अब नुन लाउनु जानु पऱ्यो नि त, अनि तिमीहरू चिनी लाएर पकाउँछौ। अनि लु म चाहिँ अब हिँडेँ। अरानी टुगा टुगा कहाँ हो? ल अब हामी भात पकाउनु सुरु गरौँ, किनकि बुवाले फेरि भर्खरै फोन गर्नुभएको थियो, म पनि आउँछु मेरो लागि पनि खाना बनाउनु भन्नुभएको छ मामलादेखि होइन। अनि मम्मी र नानी चाहिँ बस्नुहुन्छ अरे मामलामै। भात बसाएको कति बसाएको म बढाएर आएको छ भने तरकारी चाहिँ म पकाउँछु यार बहिनी, तिमीहरूले पकाउनु जान्दैन।
बसेको छु।
अब भने हाम्रो भात बसाउने कार्यक्रम भइरहेछ।
बसेको भात
दुई माना बस न, बासी भात छैन होइन?
त्यत्रो
कति छ बासी भात?
झन्।
उब्रेर फेरि जिन्दगीको गोरेटोमा यत्रो पऱ्यो। एक माना र निम्टो बसा भात होइन। अब म यहाँ बढार कुडार गर्छु, अनि त्यसपछि तरकारी पकाउँछु। सु होइन सु। अब हामी यता बढार कुडार गर्नुपर्छ ल साथीहरू, हामी बढार कुडार गरौँ, बढार कुडार गरौँ। फेरि यो घर भन्ने साथीहरू तपाईँहरूकोमा पनि त्यस्तै हो कि हाम्रोमा मात्रै त्यस्तो हो कि एकैछिनमा फोहोर हुन्छ? भोलि त शनिबार छुट्टी हो, एकजना घर लिप्ने दिउँसो, एकजना होइन दुईजना मिलेर, एकजना रातो माटो लाउने एकजना लिप्ने गर्ने, दुईजना भएर। ल साथीहरू यति धेरै बैगुन रहेछ हेर्नु। म चाहिँ फेरि मेरो चाहिँ बैगुन भनेको फेरि फेभरेटै हो क्या खासमा चाहिँ, आफ्नै बारीको बैगुन हो यो। यो बैगुन सबै पकाउने आज, आलु दुई तिनवटा मात्रै मिसाउने। ल म यो बैगुन ल्याएर धोएर ल्याउँछु, तकाट पकाउँछु होइन। काम भनेको मिली मिली गर्नुपर्छन् अनि पो रमाइलो हुन्छ नि त। ल अब म यो बैगुन धुने काम गर्छु। फेरि आफ्नै बारीमा फलेको बैगुन हो क्या, आफ्नै बारीमा भन्दा नि आफ्नै बोटमा फलेको बैगुन। ल साथीहरू हाम्रो बैगुन यति धेरै भयो, हेर्नु त यहाँ कस्तो राम्रो देखेको है। यो चाहिँ हाम्रो आफ्नै बारीको बैगुन। यहाँ चाहिँ अरनी टुगाले आलु काट्दैछिन्। अब भात पाक्दैछ हाम्रो, अब टुगाले तरकारी काट्छिन् अनि म अहिले आएर पकाउँछु। टुगा र मेरो चाहिँ खाना बनाउने पालो भयो भने अरनी अरनी बुवाले भर्खर कल गर्नु भएको थियो, भैँसी अगाडिको घाँस काट्नु अरे, अहिले छिटो छिटो काटिसक्नु अरे, अनि त्यसपछि बुबा आएर थला सारिदिनु हुने अरे। छिटो ल यहाँ हेर्नु न साथीहरू, मेरो यो फुल चाहिँ फेरि अलिक सप्रेन क्या यो मनी प्लान्ट चाहिँ, अनि त्यही भएर अब यसलाई चाहिँ माटो फेरिदिनु पर्यो भनेको। हेर्नु न अरू चाहिँ फेरि कस्तो दामी भएको छ यो, हेर्नु यहाँ माथि माथि पुगिसकेको छ। यो चाहिँ फेरि बढ्दै बढेन म जस्तै होइन, अनि त्यही भएर यसलाई अब गर्नुपर्ने छ। तर यहाँ कसरी उयो लागेछ हौ, फोहोर लागेछ यार मेरो क्यामेरामा, त्यही भएर मलाई नराम्री देखेको रहेछ त होइन, नभए त म राम्रै मान्छे हो नि फेरि होइन भनेर धेरै गफ पनि नछाटौँ। अब यसलाई टक्कसँगले यहाँ राखिदिउँ एकछिन, अनि त्यसपछि चाइनिजलाई चाहिँ ए फेरि यो चाहिँ मैले एको खोला गएर तल खोला गएर ल्याएको ढुङ्गा भयो, त्यही भएर यसलाई यहाँ राख्नुपर्छ। अनि यसलाई यहाँ खनाइदिउँ होइन। यति राम्रो ढुङ्गा गयो बाबा। अब यसलाई दामी बनाएर यसलाई चाहिँ म सुत्ने कोठामा राख्छु यहाँ। अनि के गरे कि आमै, के गर्नु भयो कि आमै?
फेरि खोस्टा थन्क्याएर आएको।
धन्यवाद तपाईँलाई।
बोरा नयाँ रहेछ।
म चाहिँ कहाँको बोरा?
लुगा कति राम्रो राम्रो।
त्यो थोत्रे लुगाहरू राम्रो छ होला, फेरि तपाईँलाई चाहिँ के गर्ने र, भरे फालेको लुगाहरू राम्रो राम्रो लुगा रहेछ, फालेछ भन्नुहुँदैछ आमैले। फेरि यो चाहिँ अलिक मलिलोमा मल छ क्या, अनि यो मलिलो मलमा चाहिँ रोप्यो भने अनि मजाले हुन्छ होला नि त होइन। म चाहिँ यहाँ खेततिर अलिकति माटो खोज्नु आएको, किनकि यहाँ फुल रोपेको कि कस्तो गिलित्त परेको माटो रहेछ, अनि अलिक फुको माटो खोज्नु भनेर आएको। भैँसीजी के छ हालखबर अरे? ए हाम्रो अदुवा पनि यस्तो भइसक्यो, हाम्रो मकै के अरे धानको बिउ। अनि यता दुईवटा भैँसी, ए एउटा भैँसी एउटा मान्छे। यहाँदेखि हाम फालौँ। ओ के छ भैँसीजी हालखबर, ठिक छ भत्तिज? हाम्रो अरानी ए यस्तो क्या आलीको काट्नु पर्दैन, आलीको त भेटिहाल्छ नि यसले। उता ढोडहरू पो त,
ए ढोड पो काट्नु अरे।
ढोड काट्नु अरे, अनि त्यो ढोड मात्रै काट्दा हुन्छ अरे। नजान्ने कस्तो खालको हौ,
भैँसीले मलाई खाँदैन हेर्नु त्यस्तो छोड्यो।
केले मजाले खाँदैन फेरि भन्दा, केले मजाले खाँदैन र अरानी। म चाहिँ यहाँको माटो उघाएर लानु पऱ्यो थोरै यहाँ गमलामा हाल्नुको लागि। उखु खाऊँ न हौ। साथीहरूकोतिर कस्तो हुँदैछ मकैहरू? हाम्रोतिर चाहिँ यस्तो भइसकेको छ सुकेर। अबको 15-20 दिनपछि हाम्रो धान रोप्नुहुन्छ, किनकि अरूले त रोपिसकेको छ। ऊ तल पानी हुनेहरूले यहाँ नै तल टिल टिल बनाइसकेको छ धान रोपेर।
एक हप्तापछि रोप्ने अरे हौ अब।
हाम्रो नि पानी परेपछि त अनि धान रोप्नु धमाधम हुन्छ। जेठ अन्तिम अनि त्यसपछि असारतिर रोप्छ है खासमा धानहरू, तर के गर्नु।
अर्को हप्तादेखि रोप्ने अरे उयो के भयो अरे, ऊ अर्को हप्तादेखि रोप्ने अरे क्या, पानी उम्रिसक्यो कत्रो छ पानी।
यहाँ हाम्रो चाहिँ फेरि होइन खालि साउनमा नत्र भने असार अन्तिममा मात्रै स्टार्ट हुन्छ कि। अनि त्यही भएर अब जोत्ने मान्छे पनि छैन घरमा। हाम्रो माउलोको भाइलाई बोलाउनु पर्ने छ। पोहोर कि पराएको साल पनि आएको नि, पराएको साल नि अलिक निकै भैँसी त निकै बस्छ, अलिक ठुलो हो, तँलाई थाहा होला नि भैँसीको कस्तो हुन्छ बस्ने ठाउँ भनेर। अब ल म चाहिँ माटो लिएर जान्छु, उहाँ घरमा पनि काम छ, फेरि तरकारी पकाउनु पर्ने छ। अनि बुवा आइपुग्नुहुन्छ फेरि भात भात खाउँ छिटो खाउँ भनेर बस्नुहुन्छ, त्यही भएर जानुपर्ने हुन्छ। बाई बाई एकछिनको लागि। ल साथीहरू मेरो फुल चाहिँ भइसकेको छ। अब चाहिँ होइन कछुवा जस्तो सेम कछुवा जस्तो छ होइन, कस्तो राम्रो। यो मलाई यो कछुवाको बनावट मन परेर मैले ल्याएको नि त। अनि पर पसलमा राखेको थिएँ यसलाई, फेरि पसलमा अर्को नयाँ सानो सानो क्युट क्युटवाला ल्याएर राखेँ। त्यहाँको त मनी प्लान्ट कस्तो राम्रो भइरहेछ। मलाई फेरि प्लान्टहरू एकदम नाइस लाग्छ, राम्रो लाग्छ कि। अनि यहाँ चाहिँ म यहाँ पनि मैले मनी प्लान्टै रोपेको छु, तर यो पनि बढेकै छ, सानो थियो यो ठुलो भइसकेको छ। तर हाम्रो ठुलो सबभन्दा ठुलो भएको त यो हो नि, कस्तो राम्रो सप्रेर यत्रो भएर गएको छ हौ। अब यसलाई चाहिँ म मेरो सुत्ने कोठामा लगेर राख्छु साथीहरू, किनकि यहाँ गमलै गमला छ नि त धेरै। यसलाई चाहिँ अब लगेर मेरो कोठामा राख्छु। हजुर यो ढोका खोलिदिनु न। ल यहाँ मैले राखिसकेको छु म सुत्ने ठाउँमा चाहिँ दुईवटा गमला राखेको छु। यहाँ चाहिँ एउटा छ यो प्लान्ट, अनि यहाँ चाहिँ अर्को प्लान्ट रोपेको छु। मेरो ओछ्यान यस्तो छ साथीहरू, हेर्ने। फेरि मेरो ओछ्यानमा के हुन्छ भन्दाखेरि एउटा ऐना हुन्छ घरिघरि हेर्ने, अनि डायरी हुन्छ, त्यसपछि यहाँ मेरो औषधि, मेरो बाँच्ने आधार भनेको यही हो। त्यही भएर मैले जहिले औषधि मसँगै राख्ने गर्छु। यसरी यहाँ सरसफाइ पनि गर्नुपर्छ, यति धेरै फोहोर फोहोर भएर छ, किनकि यहाँ त औषधि नै औषधिको खोलहरू छ क्या। यति धेरै औषधि खाँदै बाँचेको छु साथीहरू, त्यो त मलाई मात्र थाहा छ मेरो मनमा पिर कति छ। तर म बाहिर हाँसी खुसी हिँड्ने प्रयास भन्दा नि म हाँसी खुसी नै हिँड्छु, किनकि म दुखी बन्न चाहन्न, अरूलाई दुखी बनाउन चाहन्न। यहाँ हाम्रो आमा यहाँ मकै छोडाउनु हुँदैछन्।
कुखुरालाई दिनुपर्ने त यहाँ मर्न आँट्यो कुखुराहरू।
ए फाइनल्ली फेरि पनि देखाउँछु साथीहरूलाई म।
उतै छ
आज चाहिँ सफा गर्नुपर्छ है पानीले। यस्तो भइसकेको छ अब त। यस खुसी, अब चाहिँ यस अब चाहिँ खुसी खुसी जस्तो भयो होइन।
त्यता हेर्छ
ल अब धेरै हल्ला नगरिकन ए म त साथीहरू सुरुमा त लुगा भिजाउनु पर्नेछ।
ठुलो चाहिँ छ।
अब चाहिँ भने मेरो तरकारी पकाउने टर्न आइसकेको छ साथीहरू। हेर्नु न यति धेरै छ यहाँ। यो अहिले कति हुन्छ होइन, लतक्क हुन्छ, पाकेपछि यति हुन्छ। बैगुन आलु यहाँनिर चाहिँ तेल हालिसकेको छु। अब सबजना काम सकेर बसे, अब मेरो पालो फेरि काम गर्ने थियो। हेर्नु पसिना कस्तो आएको छ, पसिना गर्मी भएर। हाम्रो खाना बनिसकेको छ यहाँ अघि नै। अब सब्जी बनाउँछु। विनिताको फेभरेट के हो? चिकन ललिपप र चाउमिन।
अनि अनुरानाको फेभरेट के हो? अनुरानाको फेभरेट आलु र बैगुनको तरकारी। हाम्रो तरकारी साथीहरू पाक्दैछ, एकदम स्पेसल। मेरो फेभरेट चाहिँ मलाई चाहिँ नि सागहरूभन्दा धेरै यो बैगुन चाहिँ मिठो लाग्छ क्या, एकदम स्पेसल लाग्छ। त्यही भएर म यो बैगुनको तरकारीहरू पकाउने बेला आफैलाई पकाउनु मन लाग्छ। कि नत्र भने हाम्रो ड्याडले खतरा मिठो पकाइदिनुहुन्छ, वा टेस्टीवाला पकाइदिनुहुन्छ क्या। ल फाइनल्ली साथीहरू मैले मेरो काम सकेँ, सर्लक्कै पारेर तरकारी पनि पकाएँ, ग्रेभी बनाएँ होइन। अब खानु मात्रै बाँकी, खाने मान्छेहरू कता कता गयो हो। ऊ क्या सुँगुरलाई चारो कसले दिने अब?
सुगारमा मिलेर
ल जाउँ न त सुँगुरलाई चारो दिउँ ल। अनि काम सकेपछि काम सक्ने सर्लक्क, अनि त्यसपछि आनन्दले बस्ने क्या।
एकछिन एकछिन बसिरहेको छ, आएर भर्खरै स्कुलदेखि आएर एकछिन बसेको
यहाँ हेर्न साथीहरू, यहाँ माथि हेर्न फेरि हाम्रो झिलिमिली हाम्रो केटीहरूको। ओ my God, मेरो त काम सक्यो। अब मैले भनेको अब भात पस्केर दिने मात्र हो।
काम हो मेरो।
ल साथीहरू, यत्रो बेर भात तरकारी पकाएर कति धेरै काम गर्दा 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 पनि रात परेन। अनि बल्ल बल्ल रात पऱ्यो। खाना खाने बेला नि भयो। म चाहिँ खाना पस्किनलाई यहाँ रेडी गर्दैछु। सबैलाई हाल्छु है बासी भातमा।
लगाउनु मरे मरेको किन
बुवा नआउने ए अलि अलि उहीँ खाएर आउने भन्नुभयो, अलिक थोरै भात पकाउनु हुन्थ्यो। यो बासी उब्रेर भात खाने होइन, बुवा पनि आउनुहुन्छ होला भनेर सबै अब भनेर
म पनि निकै भोक लाग्यो जस्तो भएको छ क्या।
भइगयो त। त्यसो भए यो बासी भात चाहिँ राख्ने बानी नगर्नु भने बासी खासै खानु पनि मन लाग्दैन।
अघि बोलाएको आएन कोही भना खानु परिहाल्यो।
टेन्सन भयो क्या मलाई।
कसले के भन्नु आएर? बुवाले तँलाई चाहिँ त्यति बेला भनाइ नै हुन्छ।
कस्तो त्यो एमआरआई गरेको मेरो कहिलेको
अनि मलाई के ठाउँमा मन गर्ने सरङजी
अहिले बरु थप्नु
ओ रिपोर्ट उहाँ कहाँ दिएको थिएँ मैले, त्यो नम्बरै हराएछ क्या एउटा डक्टरको। अब म के गरी ल्याउनु, हरायो भने त मार्छ त मलाई त डक्टर साहबले त। फेरि अब जाने बेला भयो।
त्यो बेला त म मान्छु।
कता हरायो त?
हराएको भन्दा नि एउटा डक्टरलाई दिएको थिएँ, डक्टरको नम्बरै डिलिट भएछ क्या।
म त थोरै थोरै
ल ल
मलाई पनि थोरै।
बुवाले खाएर आएको अरे
ल ल,
सबैले के के खायो भनेछ हामीलाई नदिकन अरे।
बुवाले उहीँ खाएर आउनु भएको अरे।
भन्दै थिएँ त, ससुराल गएको नखाइ कहाँ आउनु दिन्छ त भनेको त म त। भात थुप्रो थुप्रो पकाउँछन्।
ठिकै छ त, अब भइगयो।
बैगुन भइहाल्छ नि त, मरे मरेको
खुला खुला नगर्नु। थोरै मलाई पनि। हजुर बिस्तारै
बैगुन त मलाई मन लाग्दैन, के गर्नु
म त्यति नै सारेको,
त्यति त खाऊ कति सार्नु र
अब बोजूले अघि त ल्याइदिनु भयो मुन्टा, नत्र त्यो मुन्टा पकाउनु हुन्थ्यो।
थोरै
यति यति
उता सारेर त
यति
को को खाने अचार?
के गर्छ?
आँपको लगाइदिन्छु है सबैलाई,
बैगुन मात्रै
लगाइदिएन।
आलु पनि। म चाहिँ फेरि बैगुनै मनपर्छ, के भएको
खुर्सानी ऊ त्यो थियो
म त नहाल्दैन अचार।
एउटा है मलाई।
कहिलेको आँपको हो यो?
अस्तिको, अस्ति तपाईँले ल्याउनु भएको।
ए हो,
सुकेपछि त यति त हुँदो रहेछ।
सुकेपछि कि
कतिजना छौँ हामी? 1 2 3 4 5 6 जना। ठिकै पस्केछु।
म यहाँ अलिकति बोटोकोमा खानु।
खै अब तपाईँलाई पनि टुक्का भिडियो भएन भन्नु। अब सबजना खाना खान लागे, बुवा समेतलाई पकाएको खाना, बुवा ससुरालीमै खाएर आउनुभएछ मेजमान, त्यही भएर अब हामी मात्रै खाँदैछौँ भात। भोलि चाहिँ नबिर्सिकन घर लिप्नु है केटाकेटीहरू, दिउँसो बिहान त घाँस काट्नुपर्ने होला कि के आली खन्नुपर्ने आमै?
अलि होला
आज के गर्नुभएको?
के नि चाहिँ ऊ ए के नि के ऊ बिहान सखार्नु गएको तल चार्ने भाइ र त
अरन्टुगा।
म चाहिँ सोतर काटेको।
हामी
ए
बुवा जोत्ने, हामी सासोर पार्ने,
त्यसो भए भोलि चाहिँ दिउँसो नबिर्सिकन त्यो गोबर नसोर्नु है हजुर है। त्यो गोबर चाहिँ भोलि यहाँ जसरी भए पनि घरले पनि चिसो न चिसो भयो, चिसोले गर्दा यस्तो भइसक्यो घर।
गोबर रातभरि काचाकिची पार्ला, पानी आएर के अनि
पानी आउँदैन मलाई नि मुई अलिकति। म पनि खान्छु। जस्मिन चाहिँ उहाँ मुईलाई मुई भन्दै होला, आज मुईसँगै सुत्छ होला त्यो। माउलो गएपछि मुईसँगै सुत्छ नि, मम्मीसँग सुत्दैन त। कस्तो रिउ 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 गरेको बत्ती। साथीहरू के खानुहुँदैछ तपाईँहरू? तरकारी हाम्रो चाहिँ अब अहिले फर्सीको मुन्टा छ, भोलि बिहान होला त्यो फर्सीको मुन्टा चाहिँ। मेरो लागि चाहिँ फेरि तरकारी यहाँ छ, प्रेसर हाई हुनेको लागि चाहिँ यस्तो खानुपर्छ क्या। बिहिनी खानुहुने हजुर मम्मी? खानु पनि हुँदैन तपाईँहरू, कमजोर मान्छेहरू, म जस्तो यत्रो यो प्रेसर हाई हुने जस्तो पो हुनुपर्छ त अरे।
दुई फारी दुई फारी दुई फारी भएको पकाउनु अनि मिठो
यो दानै किची किची बनाएर पकाएको थियो क्या, यस्तो खासै ठिक हुँदैन,
मलाई सदा रेडा चलेको थिएन, अझ निकै चल्दैछ।
मिठै हुँदैन।
प्रेसर लो हुँदै होला। अनि आज सिजना आन्टी प्रेसर लो भयो भनेर सुतेको सुतेकै पलात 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 परी हिँड्नु हुँदै थियो।
त्यस्तै भएको छ मलाई पनि।
कति धेरै प्रेसर लो हुन्छ मान्छेहरूलाई, मलाई चाहिँ फेरि के भएर यस्तो प्रेसर हाई भएको हो।
नभए किन सुत्छु म पनि।
मलाई चाहिँ घरिघरि बिमन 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 हुन्छ। के भयो यसो रिङ्गटा चलिरहेको क्या।
तरकारी टुका थाप। हजुरआमा के
त्यत्रो त होइन।
मेरो छ
हजुर तरकारी खानु झिक्नु
त टुका अरानी के
भयो।
बैगुन नखाने
नखाने? ए
होइन त।
खुसी के माछा हालिदिउँ?
अलिअलि
माछा के चिकन?
मासु तपाईँलाई चिकन ए करी चाहियो कि कुन करी चाहियो?
मलाई कन्टे खरी चाहियो।
ए खुसी
बहिनी करी भनेको तरकारी हो थाहा छ बहिनी।
ल।
ए हो।
ठिक्कको कोदालो छैन, यत्रो यत्रो छ मलाई है।
सुलाप सुलाप कहाँदेखि आएको, किन गएको, खाइस्? राम राम, तिमीहरूले मात्रै खायो होइन, ठिक छ। मन छ नि, छ कसैकोमा? कहाँ रे छ अरे?
दिपेश
को को? ए अनि के गर्नु त फेरि, अनि हामीलाई छैन होला भात खानु आँटेको। होस् होस् छोड्दे, हामीले त किनेन, गोरुको मासु हो।
सर्किनेहरू हुन्छ।
म माल दिदीलाई फोन गर्छु, त्यहाँ छ भने जान्छु। गोरुको मासु कस्तो मिठो लाग्छ। चाउमिन खाने अरे? अब अहिले म अहिले फोन गर्छु अनि त्यसपछि। तँ कहाँ हिँडेको? नआउने अब यता? ल ल,
के भएर
उहाँ मलेसियामा खालि गोरुको मासु मात्रै खान्छ अरे, खोइ थाहा छैन।
के भएर काटेको?
यसलाई गोरु मासु काटे, गोरु काटे थाहा भयो भने त लग्छ त पुलिसले।
पुलिसले पो लग्छ त जेल।
पुलिसहरू नै खान्छ के को,
कति वर्षको लागि पो लग्छ हौ।
काटेको होइन नि त त्यो त, ऊ लडेर मरेको पो होला त। भात लगाइदिनु।
लडेको थोरै
हाम्रो गोरु पो हालिदियो भने पहिलाको मालेको त।
हाम्रैदेखि लगेको
ए उसो भने त नखाने, हाम्रै घरको हो भने त।
नखानु भने मात्रै काम खाएको हो।
कति?
अब धेर पो भयो त हो, मैसँग खानु पर्ला।
ल साथीहरू, अब चाहिँ भने हाम्रो सुत्ने बेला पनि भइसकेको छ, सबैजना सुति पनि सक्नु भएको छ, म मात्रै बाँकी छु लास्टमा। अनि म चाहिँ यताउति कामहरू सकेर खानासाना खाएर चाहिँ अब भने ओछ्यानतिर लागिसकेको छु। आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye guys, good night, love you all.